बाढी पहिरो आगलागीमा उद्धार गर्ने कार्य निलो वर्दी लगाएर पुग्छौँ अनिवार्य। जय नेपाल। सत्य सेवा सुरक्षा रम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधि, अपराध समाचारका साथै साइबर क्राइम सम्बन्धी एक सामग्री र कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारबाट। जिल्ला प्रहरी कार्यालय खोटाङले प्रहरी कर्मचारीहरूको शारीरिक तथा मानसिक स्वास्थ्य जाँचको लागि कार्यालय परिसरमै निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। जिल्ला प्रहरी कार्यालय खोटाङको आयोजना तथा जिल्ला अस्पताल खोटाङको सहकार्यमा श्रावण 19 गते सञ्चालन भएको उक्त स्वास्थ्य शिविरमा रक्तचाप, छाला रोग, स्त्री रोग, नाक, कान, घाँटी, दन्तरोग तथा अन्य विविध स्वास्थ्य समस्या सम्बन्धी परीक्षण गर्नका साथै निशुल्क औषधि समेत वितरण गरेको थियो। प्रहरी कर्मचारीको पेशागत व्यस्तताका कारण स्वास्थ्य संस्थामा जान नसक्दा कतिपयको गम्भीर स्वास्थ्य सम्बन्धी समस्या देख्न सकिने अवस्थालाई मध्यनजर गर्दै र स्वास्थ्य प्रहरीबाट जीवन्त प्रहरी सेवाको सुनिश्चितता हुने तथा कार्यस्थलमै सञ्चालन हुने स्वास्थ्य शिविरले प्रहरी कर्मचारीहरूको स्वास्थ्यलाई सन्तुलन कायम राख्न र सुधार गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएकाले कार्यालय स्थलमै स्वास्थ्य शिविर सञ्चालन गरेको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रहरी नायब उपरीक्षक पुरुषोत्तम खड्काले बताउनुभयो।
विगतका महिनाहरूमा जस्तै यस महिना पनि जिल्ला अस्पताल खोटाङको सहयोगमा जिल्ला प्रहरी कार्यालय खोटाङले 115 जना प्रहरी कर्मचारी, 16 जना प्रहरी कर्मचारीका परिवार र 7 जना थुनुवामा रहेका हिरासतमा रहेका थुनुवाहरू गरेर जम्मा 138 जनालाई निशुल्क स्वास्थ्य शिविर मार्फत स्वास्थ्य सुविधा प्रदान गरेको छ। निशुल्क स्वास्थ्य शिविरको क्रममा प्रहरी कर्मचारी तथा प्रहरी कर्मचारीको परिवार र थुनुवाहरूका शारीरिक तथा मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरूको बारेमा दक्ष चिकित्सकहरूले राय, सल्लाह, सुझाव र निशुल्क औषधिको समेत व्यवस्था गर्नुभएको थियो।
जिल्ला प्रहरी कार्यालय तथा मातहत प्रहरी कार्यालयमा कार्यरत प्रहरी कर्मचारीले लक्षित गरी सञ्चालन गरेको स्वास्थ्य शिविरमा 115 जना प्रहरी कर्मचारी, 16 जना प्रहरी कर्मचारीका परिवार तथा 7 जना थुनुवा समेतले निशुल्क स्वास्थ्य सेवा लिएका थिए। इलामको सूर्योदय नगरपालिका स्थितमा रहेको इलाका प्रहरी कार्यालय पशुपति नगर परिसरमा नवनिर्मित महिला प्रहरी ब्यारेकको समुद्घाटन भएको छ। श्रावण 18 गते कार्यालय परिसरमा आयोजित कार्यक्रमका बीच कोशी प्रदेश प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङले ब्यारेक भवनको समुद्घाटन गर्नुभएको हो। जिल्ला प्रहरी कार्यालय इलामका प्रमुख प्रहरी उपरीक्षक प्रभु प्रसाद ढकालको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रदेश प्रहरी प्रमुख खापुङले नवनिर्मित महिला प्रहरी ब्यारेक भवनले लैङ्गिक मैत्री वातावरणको सिर्जना गर्नका साथै महिला प्रहरीहरूको कार्य सम्पादनमा समेत उत्प्रेरणा बढाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले सेवा विस्तारसँगै नागरिकको अपेक्षा अनुरूप काम गर्ने तथा नवनिर्मित ब्यारेक भवनको उचित सदुपयोग गर्दै दीर्घकालसम्म संरक्षण र सम्वर्धन गर्न प्रहरी कर्मचारीहरूलाई निर्देशन समेत दिनुभयो। कोशी प्रदेश सरकारको 38,11,590 रुपैयाँको लागतमा कोशी प्रदेश प्रहरी कार्यालय भौतिक पूर्वाधार शाखाको समन्वयमा निर्माण सम्पन्न भएको उक्त एकतले महिला प्रहरी आवास गृहको समुद्घाटन कार्यक्रममा इलाम नगरपालिकाका नगर प्रमुख केदार थापा, प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठ सहित स्थानीय जनप्रतिनिधि, नागरिक समाज तथा स्थानीयवासीको उपस्थिति रहेको थियो। मोरङको विराटनगर महानगरपालिका 5 स्थित बरगासी चोकमा ट्राफिक लाइट जडान गरी सञ्चालनमा ल्याएको छ। श्रावण 21 गते कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीलाबल्लभ अधिकारीले ट्राफिक लाइटको स्विच अन गरी औपचारिक रूपमा शुभारम्भ गर्नुभए पश्चात ट्राफिक लाइट सञ्चालन भएको छ। उक्त कार्यक्रममा आन्तरिक मामिला तथा कानुन मन्त्री अधिकारीले राजमार्गमा हुने सवारी दुर्घटना न्यूनीकरण गर्न तथा आवागमनलाई सहज बनाउन विराटनगरको बरगासीमा ट्राफिक लाइट जडान गरेको बताउनुभयो। साथै उहाँले प्रदेश सरकारले प्रदेशका विभिन्न सहरका व्यस्त सडकहरूमा ट्राफिक लाइट जडान कार्यलाई निरन्तरता दिने बताउनुभयो। ट्राफिक लाइट उद्घाटन पश्चात राजमार्गमा सञ्चालनमा रहेका सवारी साधन तथा सडक प्रयोगकर्ताहरू समेतलाई ट्राफिक लाइटको प्रयोग सम्बन्धमा ट्राफिक प्रहरीहरूद्वारा प्रशिक्षण तथा अभ्यास समेत गराएको थियो।
उक्त ट्राफिक लाइट आन्तरिक मामिला तथा कानून मन्त्रालयको आर्थिक सहयोग तथा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीको सहकार्यमा जडान गरेको हो। कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरले प्रहरी कर्मचारीहरूलाई विभिन्न तालिमहरू उपलब्ध गराई व्यावसायिक सिपको स्तरोन्नति गरी सक्षम र दक्ष प्रहरी जनशक्ति उत्पादन गर्दै आइरहेको छ। तालिम केन्द्रको वार्षिक तालिम क्यालेन्डर अनुसार यस आर्थिक वर्षको श्रावण महिनामा प्रसनी आधारभूत अल्पकालीन अपराध अनुसन्धान तथा नियन्त्रण, कार्यालय सञ्चालन, ट्राफिक नियन्त्रण, रेडियो अपरेटर ग्रेड 3 अनुसन्धानात्मक कार्यविधि र टेलिफोन कल विवरण विश्लेषण तालिम सञ्चालन गरेको छ। 56 कार्यदिन अवधिको रेडियो अपरेटर ग्रेड 3 तालिममा 35 जना, 48 कार्यदिन अवधिको प्रहरी सहायक निरीक्षक आधारभूत तालिममा 50 जना, 45 कार्यदिन अवधिको ट्राफिक नियन्त्रण तालिममा 50 जना, 30 कार्यदिन अवधिको कार्यालय सञ्चालन दक्ष तथा अभिवृद्धि तालिममा 30 जना, 26 कार्यदिन अवधिको अपराध अनुसन्धान तथा नियन्त्रण तालिममा 30 जना प्रहरी कर्मचारीहरू सहभागी रहेका छन्। 16 कार्यदिन अवधिको टेलिफोन कल विवरण विश्लेषण तालिम र 5 कार्यदिन अवधिको अनुसन्धानात्मक कार्यविधि मुचुल्क लेखन तालिम भने सम्पन्न भइसकेको छ। कोशी प्रदेश प्रहरी तालिम केन्द्रले गत आर्थिक वर्षमा 31वटा तालिम सञ्चालन गरी प्रहरी कर्मचारीहरूलाई प्रशिक्षण प्रदान गरेको थियो भने यस आर्थिक वर्षमा 42वटा तालिम सञ्चालन गर्ने लक्ष्य लिएको छ। कोशी प्रदेश प्रहरी तालिम केन्द्रले प्रहरी कर्मचारीहरूलाई आधारभूत तथा उन्नत तालिमहरू उपलब्ध गराई व्यावसायिक सिपको स्तरोन्नति गर्नका साथै सक्षम र दक्ष प्रहरी जनशक्ति उत्पादनमा उल्लेखनीय योगदान पुर्याउँदै नेपाल प्रहरीको गरिमालाई सदैव उच्च बढाउँदै आइरहेको छ।
नेपाल प्रहरीको तालिम सञ्चालन कार्यदेश 2079 को अधीनमा रही यो वार्षिक रूपमा नेपाल प्रहरीको क्यालेन्डर अनुसार चाहिँ यस कोशी प्रदेश प्रहरी तालिम केन्द्रले आफ्नो तालिम गतिविधिहरू सञ्चालन गरिरहेको छ। खास गरी यहाँ चाहिँ आधारभूत, उन्नत र विभिन्न किसिमका अनुशिक्षण तालिमहरू हामी सञ्चालन गर्छौँ र एक वर्षमा अब गएको आर्थिक वर्षको कुरा गर्ने हो भने 31वटा समूहमा चाहिँ हामीले करिब 1200 प्लस प्रशिक्षार्थीहरूलाई तालिम दीक्षित गऱ्यौँ र यस वर्ष अझ हाम्रो 42वटा समूहमा 1526 जना चाहिँ प्रहरी कर्मचारीहरूलाई चाहिँ दीक्षित गर्ने, प्रशिक्षित गर्ने भन्ने योजना छ। र तालिम केन्द्रलाई एउटा चाहिँ रोल मोडलको रूपमा चाहिँ सञ्चालन गर्नलाई यहाँ कार्यरत सम्पूर्ण प्रशिक्षक वर्गहरू दत्तचित्त भई नेपाल प्रहरीको नीति नियमअनुसार चाहिँ काम गरिरहेको अवस्थाहरू छ र हामीले खास गरी असल अभ्यासहरू पनि सुरु गरेको अवस्थाहरू छ। चाहिँ तालिम केन्द्रमा रहेका उनीहरूलाई चाहिँ हामीले अब प्रहरी कर्मचारीहरूलाई कसरी प्रशिक्षण गतिविधिमा योग्य अझ सक्षम बनाउन सक्छौँ भन्ने सन्दर्भमा हामीसँग यहाँ पुस्तकालय पनि छ र त्यहाँ अध्ययन गर्ने अनिवार्य भन्ने हिसाबमा हामीले रुटिन पनि बनाएका छौँ। सबै प्रहरी कर्मचारीहरूसँग यहाँ कार्यरतसँग चाहिँ हामीले चाहिँ साप्ताहिक रूपमा मिटिङ बैठक गरेर र यहाँ भएको चाहिँ थप उहाँहरूको जुन आफ्नो कार्यक्षेत्रमा कसरी राम्रो गर्न सकिन्छ, सक्षम बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामी गरेका छौँ। र असल अभ्यासको रूपमा भन्नुपर्दाखेरि हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। कुनै पनि तालिम सञ्चालन हुनुभन्दा अगाडि त्यो तालिमको पूर्व चाहिँ तयारी बैठक बस्छौँ हामी। त्यसमा खटिने चाहिँ तालिम संयोजकदेखि लिएर गुरुबाहरू भन्छौँ हामी, गुरुबाहरूको चाहिँ उसमा चाहिँ राखेर हामी ट्रेनिङ को यो समीक्षा चाहिँ पूर्व तयारी बैठक बस्छौँ भने तालिम सञ्चालनको मध्यावधि समीक्षा पनि हामी गर्छौँ तालिमको। र हामी तालिम समापनमा पनि हामी सम्बन्धित खटिएका गुरुबा गुरुआमाहरूलाई एउटा चाहिँ रिकग्निसन अर्थात् उहाँहरूले चाहिँ गरेको कामको उच्च कदर गर्दै हामी सम्मान पनि गर्छौँ।
नेपाल प्रहरी श्रीमती सङ्घको 40औं वार्षिक उत्सवको अवसरमा नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशले स्टेसनरी सामग्री वितरण गरेको छ। नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशकी कोषाध्यक्ष श्रीमती सुमित्रा अधिकारीको प्रमुख आतिथ्यतामा विराटनगर महानगरपालिका 13 स्थितमा रहेको श्री बाल माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 1 देखि कक्षा 3 सम्मका विद्यार्थीहरूलाई स्टेसनरी सामग्री वितरण गरेको हो। उक्त कार्यक्रममा विद्यालयका शिक्षक शिक्षिका, अभिभावक लगायत श्रीमती सङ्घका पदाधिकारीहरूको समेत उपस्थिति रहेको थियो।
त्यसैगरी वार्षिक उत्सवकै अवसरमा कोशी प्रदेशका जिल्लाका प्रहरी कार्यालयहरूले समेत विभिन्न विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई स्टेसनरी सामग्रीहरू वितरण गर्दै आएका छन्। नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशले सेवा नै धर्म हो भन्ने भावनाका साथ निरन्तर रूपमा यस्ता परोपकारी कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। सूचना प्रविधिको प्रयोगले आम मानिसको जीवन सरल र सहज बन्दै गएको छ, तर जानी जानी वा अन्जानमा प्रविधिको दुरुपयोग गर्न पुग्दा आर्थिक, सामाजिक र पारिवारिक रूपमा ठूलो क्षति बेहोर्नु पर्ने हुन्छ। यसको गलत प्रयोगले कानुनी रूपमा दोषी ठहर भई सजाय समेत भोग्नु पर्दछ। यसै विषयमा तयार पारिएको एक सामग्री।
सूचना प्रविधिको क्षेत्रमा भएको विश्वव्यापी विकास र विस्तारसँगै नेपालमा पनि सूचना प्रविधिको प्रयोग व्यापक हुँदै गएको छ। सूचना तथा सञ्चार प्रविधिमा आम नागरिकको पहुँचमा वृद्धि भएसँगै यसको दुरुपयोगका कारण नयाँ नयाँ शैली र प्रविधिको प्रयोग गरी विभिन्न प्रकारका साइबर अपराधहरू हुने गरेका छन्। इन्टरनेटको प्रयोग मार्फत गरिने चरित्र हत्या, ब्ल्याकमेलिङ, द्वन्द्व तथा हिंसा फैलाउने कार्य, यौनजन्य हिंसा, अर्काको पहिचान अनाधिकृत रूपमा प्रयोग, क्रेडिट कार्ड तथा बैंक खाता आदिको चोरी, कम्प्युटर, विद्युतीय उपकरण तथा नेटवर्कमा क्षति पुर्याउने, सफ्टवेयरको अनाधिकृत प्रयोग लगायत अवैधानिक कार्यलाई साइबर क्राइम अर्थात् विद्युतीय अपराध भनिन्छ। हाम्रो देशमा फेसबुक, ट्विटर, इन्स्टाग्राम, भाइबर र व्हाट्सएप जस्ता सामाजिक सञ्जालको दुरुपयोग गरी नक्कली प्रोफाइल बनाउने, अरूको प्रतिष्ठामा आँच आउने कार्य गर्ने, बेइज्जत हुने गरी फोटो एडिट गरी नग्न तस्बिरहरूमा अरूको टाउको जोडी पोस्ट गर्ने, आपसी सहमतिमा लिएका गोप्य तस्बिर तथा भिडियोहरू सामाजिक सञ्जालमा राख्ने वा मेसेन्जरमा पठाउने, सामाजिक सञ्जाल मार्फत धम्कीपूर्ण सन्देश पठाउने, आर्थिक लेनदेनमा बार्गेनिङ गर्ने, समाजलाई खलल पुर्याउने खालका समाचार सम्प्रेषण गर्ने, इमेल तथा व्हाट्सएप मार्फत लटरी परेको भनी ठगी गर्ने, सरकारी तथा अन्य सङ्घ संस्थाहरूको वेबसाइट ह्याक गर्ने तथा अनाधिकृत पहुँच पुर्याउने, अनलाइन बैङ्किङमा अनअथराइज्ड एक्सेस गर्ने, प्रतिबन्धित सामग्रीको अनलाइन व्यापार गर्ने आदि जस्ता साइबर अपराधहरू हाल नेपालमा हुने गरेका छन्।
विशेष गरी इन्टरनेट मार्फत हुने अनलाइन ठगी, स्क्यामहरूको कारणले चाहिँ अहिले समाजमा धेरै साइबर अपराधहरू चाहिँ बढ्दै गरेको अवस्था छ र अझै पनि आम नागरिकहरू विभिन्न प्रलोभनमा यो फस्दै गरेको घटनाहरू चाहिँ हामीले भेटेका छौँ। विशेष गरी यो सामाजिक सञ्जालको प्रयोग, यसको सदुपयोग दुरुपयोग सन्दर्भमा आम नागरिकमा चेतना चाहिँ पुग्नु जरुरी छ। सामाजिक सञ्जालले धेरै कुराहरू, नयाँ इन्फर्मेसनहरू, सूचनाहरू आम नागरिकमा सञ्चार गर्दछ, तथापि कतिपय अवस्थामा यसको दुरुपयोग हुँदाखेरि यसको परिणामहरू चाहिँ एकदमै गम्भीर भएको हामीले पाएका छौँ र विशेष गरी कस्ता कस्ता घटनाहरू चाहिँ साइबर अपराध हुन्छन् भन्ने विषय चाहिँ हामी सबैले जानकारी लिनुपर्ने अवस्था देखिन्छ। अब यसमा जस्तै सामाजिक सञ्जालको प्रयोग गरेर चरित्र हत्या गर्ने कुराहरू, ब्ल्याकमेलिङ गर्ने कुराहरू, द्वन्द्व भड्काउने, द्वेष फैलाउने, हिंसा जन्य गतिविधिहरू गर्ने, यौनजन्य हिंसा गर्ने लगायतको थुप्रै किसिमका अपराधहरू अहिले समाजमा देखिएको छ र सङ्ख्यात्मक रूपमा यसका उजुरी पनि प्रहरी कार्यालयहरूमा धेरै आइरहेको अवस्था छ। यसले गर्दाखेरि हामी सबैले विशेष गरी साइबर अपराध के हो, साइबर अपराध कसरी हुन्छ भन्ने विषयमा चाहिँ जानकारी लिनु जरुरी छ भने कस्ता कस्ता विषयहरू चाहिँ साइबर ठगी हुन्छन् त, कस्ता कस्ता मान्छेले चाहिँ हामीमाथि एप्रोच गरेका विभिन्न एप्लिकेसनहरू मार्फत होला, सामाजिक सञ्जाल मार्फत, अनलाइन मार्फत चाहिँ हुने घटनाहरू चाहिँ कस्ता कस्ता घटनाहरू चाहिँ ठगी हुन्छन्, अनलाइन ठगी हुन्छन् र आम नागरिक ठगिन सक्छन् भन्ने विषयमा चाहिँ विशेष गरी हामी सबैजना अवेर हुनुपर्ने जरुरी देखिन्छ। र अहिले प्रहरीको उजुरी मात्रै हेर्ने हो भने पनि विशेष गरी फेसबुक ह्याक, आइडी लगायतका थुप्रै घटनाहरू गत आर्थिक वर्षमा मात्रै 1352वटा उजुरीहरू हाम्रो कोशी प्रदेशमा मात्रै यस्ता उजुरीहरू परेको अवस्था र धेरै कुराहरू त अनरिपोर्टेड पनि छन् हामीसँग। विशेष गरी अहिले फेसबुक ह्याक गरेर विभिन्न अर्को साथ सर्कलहरूमा चाहिँ पैसा माग्ने, त्यसपछि वाट्सएपको प्रयोग गरेर वाट्सएपमा मार्फत चाहिँ ठगी गर्ने, विभिन्न प्रलोभन देखाउने र नयाँ नयाँ एप्लिकेसनबाट तपाईँलाई यो फाइदा हुन्छ, यस्ता यस्ता फाइदा हुन्छ भन्ने कुराहरू भनेर मान्छेलाई कन्भिन्स गराएर पैसा असुल्ने घटनाहरू चाहिँ अहिले प्रहरीमा धेरै रिपोर्ट हुँदै आएको अवस्था छ। र आम नागरिकमा हामी के अनुरोध गर्न चाहन्छौँ भने कसैले तपाईँलाई प्रलोभन देखाएर कुनै साइटबाट कुनै एप्लिकेसन मार्फत तपाईँसँग कन्ट्याक्ट गर्छ र उसको आइडी देखाउँदैन, उसका कुराहरू जेन्युनली भन्दैनन् भने यी विषयहरूमाथि तपाईँले शङ्का गर्ने बानी गर्नुहोस्। शङ्का गरिसकेपछि प्रहरीलाई तत्काल जानकारी गराउनु होला, किनभने धेरै मान्छेहरूले पछिल्लो पटक ठगिएर थुप्रै पैसाहरू चाहिँ यस मार्फत ठगहरूले चाहिँ असुले गरेको अवस्था छ र प्रहरीलाई यस्ता कुराहरूको अनुसन्धान पनि अलिकति सङ्ख्यात्मक रूपमा धेरै भएकोले अलिक जटिल पनि हुँदै गएको अवस्था छ र यसमा आम नागरिक सबैजना सचेत हुनुपर्ने अवस्था छ।
कोशी प्रदेशका जिल्लाहरूमा गत आर्थिक वर्षमा आइडी ह्याक, फेक आइडी सञ्चालन र सामाजिक सञ्जालका अन्य घटनामध्ये फेसबुक आइडी सम्बन्धी 1352वटा, टिकटक सम्बन्धी 61वटा, वाट्सएपमा 5वटा, इमोमा 3वटा, युट्युबमा 3वटा, इन्स्टाग्राममा 6वटा र जिमेलमा एउटा गरी जम्मा 1432वटा उजुरी परेका थिए भने यस आर्थिक वर्षको श्रावण 15 गतेसम्म 61वटा उजुरी परिसकेका छन्। प्रविधिको प्रयोग गरी हुने अपराधका घटनाहरूलाई अनुसन्धान गर्ने कार्य थप चुनौतीपूर्ण रहेको छ। नेपाल प्रहरीको साइबर ब्युरोले प्रविधिको प्रयोग गरी हुने अपराधका घटनाहरूको सफल अनुसन्धान गर्नुको साथै वर्तमान र आगामी दिनमा प्रविधिको दुरुपयोगबाट हुन सक्ने घटनाहरूको रोकथाम तथा नियन्त्रणको लागि साइबर अपराध तथा साइबर सुरक्षा सम्बन्धी विभिन्न जानकारीमूलक श्रव्य दृश्य सामग्री निर्माण गरी आम नागरिकहरूमा सचेतना फैलाउँदै आइरहेको छ। अधिकांश इन्टरनेट तथा कम्प्युटर मोबाइल प्रयोगकर्ताहरूमा साइबर सुरक्षा सम्बन्धी आधारभूत जानकारी समेत नहुनाले साइबर अपराधका घटनाहरू हुने गरेका छन्। विश्वको जुनसुकै कुनामा बसेर अर्को कुनै पनि देश वा स्थानमा साइबर अपराध गर्न सक्ने भएकोले इन्टरनेटको माध्यमबाट सञ्चालन हुने उपकरणको प्रयोग गर्दा सावधानी तथा सतर्कता अपनाई प्रयोग गर्न हुन कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर सम्पूर्ण प्रयोगकर्ताहरूमा अनुरोध गर्दछ। कसरी जोगिने त इन्टरनेटको प्रयोग गरी हुने अपराध तथा ठगीबाट? सामाजिक सञ्जाल वा इन्टरनेट प्रयोगकर्ताले आफ्नो पासवर्ड गोप्य राख्ने र समय समयमा परिवर्तन गरिरहने। सार्वजनिक स्थानमा प्रयोग भएका वाइफाई इन्टरनेटको प्रयोग गरी बैंकिङ कारोबार नगर्ने। डेबिट र क्रेडिट कार्डहरूको समय समयमा पिन कोड परिवर्तन गर्ने साथै अरूलाई प्रयोग गर्न नदिने। आफ्नो नागरिकता, मोबाइल नम्बर लगायत गोप्य कुरा सामाजिक सञ्जालमा नराख्ने। इमेल र फेसबुक जस्ता सोसल नेटवर्किङ साइटहरू प्रयोग गरिसकेपछि अनिवार्य लग आउट गर्ने। अनलाइनमा भेटिएका अपरिचितलाई साथी नबनाउने, कुराकानी नगर्ने। आफ्ना महत्त्वपूर्ण कागजात वा फाइलको ब्याकअप राख्ने तर व्यक्तिगत विवरण सामाजिक सञ्जालमा पोस्ट नगर्ने। चिट्ठा उपहार परेको छ भनी वाट्सएप, भाइबर, इमो जस्ता माध्यमबाट आउने कल तथा म्यासेजको विश्वास नगर्ने, प्रत्युत्तर नपठाउने। आफ्नो मोबाइल वा कम्प्युटरमा अज्ञात स्रोतबाट आएका अनावश्यक सफ्टवेयर वा एपहरू इन्स्टल नगर्ने। कम्प्युटर या अन्य सूचना प्रणालीहरूमा एन्टिभाइरस प्रयोग गर्ने। आवश्यकता नभएको समयमा कम्प्युटर बन्द गर्ने। आफ्नो नाममा भएको इन्टरनेट सेवा अरूलाई प्रयोग गर्न नदिने। तपाईलाई सामाजिक सञ्जालको माध्यमबाट डर, त्रास वा धम्की दिएमा, व्यक्ति, समूह वा कुनै संस्थामा ह्याकिङ, डाटा चोरी गरी क्षति पुर्याएमा, यौन आशयका सन्देश पठाएमा, सामाजिक सञ्जाल वा अनलाइनमा अश्लील फोटो वा भिडियो राख्न धम्की दिई मानसिक तथा नैतिक दबाब दिएमा, आर्थिक लाभ वा यौनजन्य क्रियाकलाप गर्ने आशय देखाएमा, नैतिकतामा आँच आउने सामग्री प्रसारण गरेमा, अनलाइनको माध्यमद्वारा आर्थिक ठगी गरेमा नजिकको प्रहरी कार्यालय अथवा प्रहरीको हटलाइन 100 या साइबर ब्युरोको सम्पर्क नम्बर 9851286770 वा 9851286771मा आफ्नो समस्या राखी आवश्यक राय सुझाव तत्काल लिन कोशी प्रदेश प्रहरी कार्यालय सम्पूर्णमा सूचित गर्दछ।
अब यस्ता अनलाइन ठगी बाट जोगिन चाहिँ सामाजिक सञ्जालको सही प्रयोग गर्न चाहिँ हामी सबैले जान्नु जरुरी छ र प्रयोग गर्दाखेरि पनि जताभावी प्रयोग नगर्ने, इन्सेक्योर्ड एप्लिकेसनहरूबाट आएका कुराहरूलाई इग्नोर गर्ने, अभोइड गर्ने, कति ब्लक गर्ने गर्नुपर्दछ। आफ्नो पासवर्डहरूलाई सुरक्षित राख्नुहोस्, पासवर्डहरूलाई पटक पटक परिवर्तन गर्दै राख्नुहोस् र अनावश्यक रूपमा नचिनेको, नथाहा पाएको मान्छे र तपाईँलाई कन्फिडेन्ट नभएको कुनै रिक्वेस्टहरू आयो भने यस्तोलाई एक्सेप्ट नगर्नुहोला। यसो गर्दाखेरि यहाँबाट पनि तपाईँका साइटहरू चाहिँ ह्याक भएर जाने अवस्था रहन्छ। ब्याङ्किङ कारोबार गर्दाखेरि सुरक्षित रहनुहोला र विशेष गरी ओपिडी नम्बरहरू माग्ने, तपाईँका मेरो कोड चाहिँ यसरी आएछ भनेर कसैले तपाईँलाई जानकारी गरायो भने ती विषयमा सोध्नुहोस्, सोच्नुहोस्, किनभने आफ्नो व्यक्तिगत डेटाहरू अरू कसैले माग्यो भने उहाँहरूलाई नदिनुहोस् र कसैले तपाईँसँग नचिनेको मान्छे मार्फत तपाईँलाई पैसा माग्ने र कसै चिनेको साथी मार्फत पैसा माग्ने लगायतका कुराहरूमा पनि कसै साथीको फेसबुक आइडीहरू ह्याक भएर पनि त्यहाँबाट गरेको अवस्था भेटिन्छ। कसैले मेरो तपाईँको अकाउन्टमा मिस्टेकली यति पैसा आएछ, त्यो मेरो अकाउन्टमा ट्रान्सफर गरिदिनुहोस् भनेर भन्यो भने पनि यस्ता विषयमा पनि तपाईँ विशेष ख्याल गर्नुहोला। यस्ता घटनाहरू थुप्रै थाहा नपाइकन तपाईँको अकाउन्टबाट कसैबाट ठगी गरेको पैसा तपाईँको अकाउन्टमा आउने र त्यहाँबाट चाहिँ तपाईँ उसले चाहिँ विथड्रल गरेर लिएर जाने र तपाईँलाई चाहिँ भिक्टिमाइज गर्ने जस्ता कुराहरू पनि पछिल्लो पटक देखिँदै आएको छ। यो विषयमा पनि अवेर रहन हामी सचेत गराउन चाहन्छौँ यहाँहरू सबैलाई र विशेष गरी आफ्ना व्यक्तिगत विवरणहरू, नागरिकता, फोन नम्बर लगायतका कुराहरूलाई जति सक्दो गोप्य राख्नुहोला।
प्रविधिलाई आफ्नो पकडभित्र राख्नु आफ्नो दायित्व हो। यदि प्रविधि आफ्नो नियन्त्रणभन्दा बाहिर गएको अवस्थामा नतिजा राम्रो नहुन सक्छ। तसर्थ समयमै सचेत रहौँ, प्रविधिको सदुपयोग गरौँ, दुरुपयोग नगरौँ। साइबर अपराधबाट आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित हुन प्रेरित गरौँ।
अब अपराध समाचार। धनकुटाको सागुरीगढी गाउँपालिका 6 स्थितबाट लागु औषध गाँजा बोकेको मिनी ट्रक प्रहरीले नियन्त्रणमा लिएको छ। साउन 23 गते इलाका प्रहरी कार्यालय भेडेटारले चेकजाँचको क्रममा धनकुटाबाट धरानतर्फ आउँदै गरेको को 1 ख 3808 नम्बरको मिनी ट्रकबाट 135 किलोग्राम गाँजा बरामद गरेको थियो। गाँजा बरामद भएसँगै ओसार पसारमा संलग्न रहेका ट्रक चालक शहीद भूमि गाउँपालिका 5 का 28 वर्षीय भूमिराज राईलाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। यसैगरी यो साता कोशी प्रदेशका विभिन्न जिल्लाहरूबाट लागु औषध, ब्राउन सुगर र निषेधित औषधि सहित 42 जनालाई प्रहरीले पक्राउ गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान अन्तर्गत लागु औषध ओसार पसार र दुर्व्यसनलाई निरुत्साहित गर्ने कार्ययोजना अनुसार परिचालन भएको प्रहरी टोलीले पक्राउ परेका उनीहरूको साथबाट 43 ग्राम 83 मिलिग्राम ब्राउन सुगर र निषेधित औषधि ट्याब्लेट 1675, 129वटा एम्पुल र 9820वटा क्याप्सुल बरामद गरेको छ। पक्राउ परेको उनीहरूको सम्बन्धित प्रहरी कार्यालयहरूबाट थप अनुसन्धान तथा कानुनी कारबाही भइरहेको छ। सुनसरीको इलाका प्रहरी कार्यालय महेन्द्रनगरले चोरीमा संलग्न रहेका बडा क्षेत्र नगरपालिका 1 का प्रवीण राईलाई चोरीका सामान सहित पक्राउ गरेको छ। ललितपुरको मंगल बजार स्थित रहेको लक्ष्मण शङ्करको चाँदी पसलमा काम गर्दै आएका राईले साउन 19 गते उक्त पसलबाट चाँदी र चाँदीले बनेका विभिन्न प्रकारका भाँडाबर्तन चोरी गरी फरार भएका थिए। उक्त घटनाको जानकारी प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट खटिएको प्रहरी टोलीले राईको घर खानतलासी गर्दा घरभित्र लुकाई छिपाई राखेको अवस्थामा 4 किलो 187 ग्राम चाँदीले बनेका विभिन्न प्रकारका भाँडाबर्तन बरामद गरेको हो। चोरीमा संलग्न राईको इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट थप अनुसन्धान भइरहेको छ। दर्शकबिन, प्रहरी कार्यक्रममा आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको YouTube channel Koshi province police र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ।
यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मको लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार, नेपाल प्रहरी।